घरमा जति नै खुसी होस् या जति नै जे होस्, तर आमा बिनाको घर घर हुँदैन, होइन? आमा। साथीहरू, नयाँ लुक आजको मेरो हेर्न सक्नुहुन्छ, हेर्नुहोस्। र एउटा गाना छ साथीहरू, जति दिनै धर्म गरे दिनको दिन, हो नि दिनको दिन, सकिँदैन बाउ आमाको तिर्न ऋण, हो नि तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, बाउ आमा भनेको जिउँदा देउता हुन्। हेलो, हेलो, गुड मर्निङ छ सबैजनालाई। सबै गाइस, गुड मर्निङ, हेलो, नमस्कार, स्वागतम छ फेरि मेरो नयाँ भिडियोमा। राम राम, जय सियाराम। अनि साथीहरू, म चाहिँ अहिले ड्युटी जाँदैछु, होइन। आज चाहिँ मेरो न्यू लुक्स तपाईँहरूले देख्नुहुनेछ। अहिले त यस्तो छ, एकछिन पछाडि बेलैकै हुन्छ लुक मेरो, होइन। अनि मर्निङ सिफ्टमा ड्युटी छ आज चाहिँ, म जाँदैछु ड्युटी पन्चिङ मार्नु, होइन। अनि साथीहरू, एकछिन पछि मिल्नेछु तपाईँहरूसँग। अनि यहाँ हेर्नु साथीहरू, पार्किङमा चाहिँ पुरा गाडी लागिरहेछ, होइन। रातभरि चाहिँ पानी आएर पुरा किचड किचड भइरहेछ, रास्ता पनि हेर्न सक्नुहुन्छ, पुरा हिलो हिलो भइरहेछ, होइन। अनि आइसकेपछि म चाहिँ गेटमा, यो चाहिँ हो 2 नम्बर गेट। हेर्नुहोस्, यस्तो हिलो भइरहेको थियो, किचड किचड। तपाईँहरूको त्यता चाहिँ पानी पऱ्यो कि परेन राति भन्नु होला। मेरो अनि पन्चिङ पनि गरिसकेँ, होइन, पन्चिङ आएँ, गरेँ। अब एकछिन यहाँ सोफामा बस्ने, होइन। बिहानहरू मान्छेहरू ड्युटी छुट्टी हुने, छुट्टी हुने र आउट टर्न मारिरहेछ। अरू इन हुने, मतलब अहिले आउनेहरू अहिले मारिराखेको छ। कपाल पनि सक्नुहुन्छ पुरा। आज चाहिँ तपाईँहरूले देख्नुहुन्छ मेरो न्यू लुक्स, होइन। यो भिडियो चाहिँ मजाले हेर्नु होला साथीहरू, मजा आउनेछ। त भेटौँला अहिले एकछिनपछि। ल साथीहरू, नयाँ लुक्स आजको मेरो हेर्न सक्नुहुन्छ, हेर्नुहोस्। किन काटेँ भन्दाखेरि म अहिले ड्युटीमा आइसकेको छु, होइन। अरू यो कपाल मैले किन काटेको भन्दाखेरि आज चाहिँ मेरो आमाको एकछाकी हो, होइन। भोलि चाहिँ तिथि हो, यो सोह्र साल चलिरहेछ। यो 16 दिनसम्म चाहिँ जति पनि मान्छेको मृत्यु भएको छ, त्यो सबै मान्छेको यो 16 दिनको भित्रमा चाहिँ तिथि हुन्छ। त्यसैले मेरो चाहिँ आज आमाको एकछाकी हो, भोलि चाहिँ तिथि हो। त्यसका लागि चाहिँ कपाल काटेको मैले। अनि आमा पनि बित्नुभएको 6-7 साल भयो साथीहरू। आमा पनि हाम्रो बिचबाट टाढा हुनुभएको 6-7 साल भयो। साह्रै दुःखको कुरा हो, होइन। किनभने जे होस्, घरमा जति नै खुसी होस् या जति नै जे होस्, तर आमा बिनाको घर घर हुँदैन, होइन। आमा बिनाको माया माया हुँदैन। अरू यो माया जुन चाहिँ आमाले गर्ने हो, त्यो माया कसैकोबाट पनि भेट्दैन। यो कुरा चाहिँ तपाईँले म लेखेर दिन सक्छु साथीहरू। आमाले जतिको माया संसारमा आजसम्म मैले सुनेको पनि छुइनँ, देखेको पनि छुइनँ। यो चाहिँ म लिखित भावे लेखेर दिन्छु कि आमाले जतिको माया संसारमा अरू कसैले गर्नु सक्दैन र गर्दैन पनि। र आमाको जस्तो माया दिने मान्छे दोबारा अरू भेटिँदैन। आमा भनेको आमा नै हो। र साथीहरू, तपाईँहरूको जसको पनि आमा हुनुहुन्छ, होइन, आमा बुबाहरू हुनुहुन्छ, सबैजनाले आमा बुबालाई चाहिँ राम्ररी माया गरेर, हल्ला नगरेर, गाली नगरेर, सबैजनाले माया गरेर बस्नुहोला। आमा भनेको आमा नै हो, होइन? आमा बाबा भनेको जिउँदो देउता हो साथीहरू, होइन? आमा र बाबा भनेको भगवान् हो। अगर आमा बुबा नै यदि हुनुभएको थिएन भने र यो हामी संसार देख्नु पाइन्थेन, देखिन्थेन, होइन? त्यही भनेर साथीहरू, आमा र बाउलाई चाहिँ जिन्दगीमा कहिले गाली नगर्नु होला हो। यो चाहिँ गाली र कहिले रिस नगर्नु होला आमा बाबासँग। जसको आमा बुबा हुनुहुन्न, उनीहरूलाई थाहा छ कस्तो के हुन्छ भन्ने कुराहरू। र तपाईँहरूको त जसको पनि अब आमा बुबा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यत्रो माइन्डमा त्यत्रो आउँदैन कि आमा बाउ हुँदाको नहुँदाको कुराहरू। जब टाढा हुनुहुन्छ, त्यहाँबाट चाहिँ मनमा साह्रै दुःख लागेर आउँछ। र तपाईँहरूले पनि जब तक आमा बाबाहरू जिउँदो हुनुहुन्छ तब तकसम्म चाहिँ हमेसा खुसी भएर खुसीले राख्नु होला आमा बुबालाई, होइन? आमा बुबालाई खुसी राख्नुभयो भने तपाईँहरू मान्छेहरू धेरै मन्दिर जान्छ, कता कता जान्छ, तर साथीहरू, मन्दिर जानुभन्दा आमा बुबालाई नै जति खुस गरेर राख्नु सकेन, खुसी गरेर राख्नु सकेन भने तपाईँहरू मन्दिरमा गएर जति नै माथा ठोकाएर, खुनै खुन निस्काएर, जति नै तपाईँहरू जति नै मन हृदयदेखिबाट पनि तपाईँहरू पूजा गर्नुहुन्छ नि, त्यो पूजा कहिल्यै जिन्दगीमा सफल हुँदैन। यदि तपाईँहरूलाई आमा बाबुलाई नै जब माया गरेर खुसी पारेर जब तपाईँहरू राख्नु सक्नुहुन्न भने तपाईँहरूको मन्दिर जानुभन्दा नगएकै ठिक छ, होइन साथीहरू? तपाईँहरू मन्दिर जानुभन्दा बरु घरमै बसेर आमा बुबालाई नै सेवा गर्नुहोस्, माया गर्नुहोस्, कहिल्यै आमा बुबालाई दुःखी नराख्नुहोस्, सदा सधैँ खुसी गरेर राख्नुहोस्। हो, कहिले कहिले आमा बुबाले गाली दिनुहुन्छ, तर गाली दिएको त्यो गाली होइन हो, त्यो गाली होइन, त्यो एउटा तपाईँहरूलाई एउटा ज्ञान दिनुभएको, सिक दिनुभएको, यस्तो नगरौँ उस्तो नगरौँ भनेर जब तपाईँहरूलाई भन्नुहुन्छ नि, त्यो कुराहरू एउटा मतलब आमा बुबाले तपाईँहरूलाई ज्ञान दिनुभएको त्यो कुराहरू। र तपाईँहरू त्यसलाई चाहिँ गाली गरेको र रिस गरेको भनेर नसोच्नु होला साथीहरू, होइन? त्यसलाई चाहिँ गाली र रिस गरो भनेर चाहिँ नसोच्नु। र एउटा गाना छ साथीहरू, जति दिनै धर्म गरे दिनको दिन, हो नि दिनको दिन, सकिँदैन बाउ आमाको तिर्न ऋण, हो नि तिर्न ऋण। एक नम्बरी सुन हो एक नम्बरी सुन, बाउ आमा भनेको जिउँदा देउता हुन्। अरू यही हो, गानामा पनि भनिदिएको छ, जति नै धर्म गरे पनि केही काम छैन यदि बाबुआमालाई नै खुसी राख्न सकेन भने, होइन? र साथीहरू, म चाहिँ यतिमै भन्दै आजको भिडियो चाहिँ समाप्त गर्दैछु। र कस्तो के लाग्यो तपाईँहरू कमेन्टमा भन्नु सक्नुहुन्छ। अगर राम्रो लाग्यो भने पनि भन्नु सक्नुहुन्छ, नराम्रो लाग्यो पनि भन्नु सक्नुहुन्छ। तर यो चाहिँ मेरो मनको हृदयदेखि मैले भनेको तपाईँहरूलाई। अगर नराम्रो लागे पनि मलाई तपाईँहरू मतलब राम्रो सोच्नुहोस्, नराम्रो सोच्नुहोस्, मलाई त्यसको कुनै केही मतलब छैन, होइन? यो मेरो हृदयमा जे थियो मैले तपाईँहरूको अगाडि भनिदिएको छु। र यो कुरा अगर राम्रो लाग्यो भने सेयर गरिदिनु होला साथीहरू, जति सक्दो। र तपाईँहरू पनि अगर तपाईँहरूको पनि आमा बाउहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हमेसा सदा खुसी बनाएर राख्नुहोस् र सदा खुसी बनाएर राख्नुहोस्। अरू कोही कोही यस्तो हुन्छन् कि के भन्छ, धाम जान्छ, तीर्थधाम जान्छ, कहाँ जान्छ, वृन्दावन जान्छ, कता कता जान्छ, यस्तो कता कता पुरा ठुल्ठुलो धामतिर जान्छ। तर नि जति नै तपाईँहरू धाम जानुहोस्, जहीँ जानुहोस्, तर तपाईँहरू आमा बाउलाई नै जब खुसी राख्न सक्नुहुन्न भने तपाईँहरूको जति नै धाम गरेर पनि, जति नै तपाईँ धर्म गर्नुहुन्छ, त्यो कुनै काममा दिँदैन साथीहरू। र यतिमै भन्दै आजको भिडियो चाहिँ खतम समाप्त गर्दैछु। र राम्रो लाग्यो भने जति सक्दो सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला साथीहरू, होइन? र फेसबुकमा पनि फलो गर्नु छैन भने फलो गर्नु होला साथीहरू, होइन? र आजको भिडियो यति नै हो। तब तक के लिए मिलते हैं नेक्स्ट वीडियो में। जय हिन्द, जय श्री राम, वन्दे मातरम, जय गोर्खा, बाई बाई।